हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel, welcome back to my new video. आजको यस भिडियोमा चाहिँ म जापानमा एकदमै अहिले ट्रेन्ड भइरहेको, ट्रेन्डमा टिकटकतिर युट्युबतिर जताततै चलिरहेको सिन एपबाट एउटा सामान मगाउँदा चारवटा फ्रीमा, एउटा सामानको पैसा तिरेर चारवटा फ्रीमा लिने देखिरहेको, एकदम सबैले गरिरहेको देखेर मैले पनि गरेको थिएँ र फाइनल्ली मेरो चाहिँ आज सामान मेरो रुममा आइपुगिसकेको रहेछ। एउटाको पैसा तिर्दा चारवटा। तपाईँ पनि जापानमा आउन लाग्नु भएको छ भने यो भिडियो तपाईँ पनि आएपछि तपाईँले पनि पाउन सक्नुहुनेछ र जापानमै हुनुहुन्छ र कसरी गर्ने भन्ने सोचिराख्नु भएको छ भने पनि म तपाईँहरूलाई यो मेरो सामान देखाएर कसरी गर्ने भन्ने नि केही टिप्सहरू दिनेछु। त्यसबारेमा बुझ्न चाहनुहुन्छ भने भिडियो हेर्दै गर्नु र मेरो सामान चाहिँ के के आएको छ तपाईँहरूलाई अबको क्रममा मेरो सिन एपबाट एउटाको पैसा तिरेर चारवटा चाहिँ फ्रीमा, एउटा चाहिँ पैसाको सामान के के आयो भन्ने तपाईँहरूलाई देखाउन लागिरहेको छु। र एउटाको पैसा चाहिँ मैले कति तिरेको थिएँ भन्ने तपाईँहरूलाई लाग्न सक्ला। एउटाको पैसा चाहिँ मैले 1500 तिरेर फाल्टो चारवटा सामान चाहिँ फ्रीमा मगाएको थिएँ सिन एपबाट। एक त चाहिँ यति बेला अफर दिइरहेको रहेछ। मैले नि हेरेर म चाहिँ यसलाई अनबक्सिङ हान्न लागिरहेको छु। मैले हेरेको छैन है, अब भिडियोमै हेरौँ भनेर। सुरुमा चाहिँ हो यो चाहिँ झोला, त्यो झोला यसलाई चाहिँ 1500 पर्दो रहेछ। यो 1500 चाहिँ मैले ठ्याक्क 1500 चाहिँ पे गरेको थिएँ। अरू यहाँ बाँकी रहेको सामानहरू चाहिँ फ्रीमा मैले पाएको हो होइन। यो झोला भयो, यो मेरो नेपालबाट ल्याएको एकदम फाटिरहेको अवस्था थियो, नेपालबाट ल्याएर पुरानो भइसकेको थियो। स्कुलमा जाने काममा जाँदा बोक्ने झोला एकदम युजफुल हुनेवाला छ, सस्तो पनि हो यो एकदम। यहाँ अन्त बाहिर किन्दा 3-4 हजार 5 हजारसम्म पर्थ्यो भने एकदम यो झोला भयो एक नम्बरमा होइन। दोस्रो नम्बरमा छ यो एयरपोर्ट। जे जे मेरो अलि बिग्रिन लागिरहेको छ नि त्यो चाहिँ मैले ठ्याक ठ्याक देखेँ, ठ्याक ठ्याक त्यही त्यही मगाएँ, सर्च गर्न नमिल्दो रहेछ। मेरो एयरपोर्ट पनि पुरानो भइसकेको थियो एकदम है। यसलाई टक्क अनबक्सिङ हानौँ होइन। यसलाई अनबक्सिङ हान्दा चाहिँ एयरपोर्ट मेरो एकदम पुरानो भइरहेको थियो। अब जे जे पुरानो भएको देख्यो एयरपोर्ट यस्तो के हो दामी छ नि। एयरपोर्ट फियरिङ भन्दैछ होइन। यो एयरपोर्ट चाहिँ मगाइयो। एयरपोर्टमा चाहिँ यहाँनिर छ चार्जरहरू छ, यहाँनिर चार्जरहरू छ, अरू के छ यो के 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 यहाँ हाल्ने छ होइन। एयरपोर्ट छ सेकेन्ड नम्बरमा। अर्को नम्बर यसलाई बन्द गरौँ है, अहिले यसलाई बन्द गरौँ। यो यस्तो स्क्रिन फोन आएकोहरू देखाउने यस्तो के के यो खतरा खालको रहेछ के हो यो। यो एयरपोर्ट छ है, यो फ्रीमा पाएको। अब आउने सामानहरू फ्रीमा। थर्ड नम्बरमा चाहिँ यहाँनिर यहाँ निकालिहालौँ ढिलो नगरिकन होइन। के छ त के हो यो? यास जुत्ता। जुत्ता चाहिँ अब साइज ठिक हुन्छ हुन्न है, मैले झ्यामझुम साइज चाहिँ अब नहेरिकन हानेर गरेको हो होइन। जुत्ताको चाहिँ साइज नहेरी हानेको भएर ठिक हुन्छ कि हुँदैन है। जुत्ता चाहिँ एकदम खतरा खालको देखेको थियो त्यहाँनिर अनलाइनमा, त्यो भएर जुत्ता चाहिँ मगाएको थिएँ। अलि सानो होला जस्तो छ, तर म चेक गर्छु। यो उल्टो चेक गरेँ क्या हो होइन, अलि यो खोलेर अगाडिको टाइट छ नि त, त्यही भएर ठिकै होला जस्तो छ। यसो एक दुई महिनालाई लाउनु भयो भने भइहाल्यो, फ्रीमा पाएको चिज है। तपाईँहरू पनि जापानमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले नि यो चाहिँ सजिलैसँग मगाउन सक्नुहुने रहेछ है। मैले चाहिँ फेक जस्तो लागेर त्यतिकै इग्नोर गरिरहेको थिएँ दुई चार दिन चाहिँ, त्यसपछि चाहिँ मैले पनि ट्राई हानौँ न त भनेर यो मगाएको जुत्ता। अर्को छ, अर्को विशेष चाहिँ आउनै बाँकी छ है गाइस। चाहिँ मैले त्यत्तिकै किनौँला 3-4 हजार 5 हजार हेरिरहेको थिएँ म। अन्त मोबाइल सपहरूतिर यस्तो ट्रिपोड यो भ्लगिङको लागि टक्क यहाँ अड्याएर गर्ने, टक्क एपमा देखेँ है। एपमा देखेपछि चाहिँ अनि यो मलाई चाहिरहेको राम्रो रहेछ भनेर गरेको, तर यो हल्का क्यामेरा अड्याउने खालको रहेछ। मोबाइल अड्याउने चाहिँ यसमा माथिबाट अड्याउने किनेर हाल्दा हुन्छ होला। टक्क यसलाई बढाउन घटाउन नि मिल्छ। यो आएको छ फ्रीमा पाएको, यो मैले गिफ्टै भनौँ न, प्रेजेन्ट टु this कुरेवा सिन्दै मराइमास्ता। यो ट्रिपोड है गाइज, खतरा छ। टक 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 क्यामेरा अडाउने, यसलाई त्यति बाहिर किन्नु पऱ्यो भए महँगो पर्थ्यो। यस्तो छ। लास्टमा छ टी सर्ट। टी सर्ट चाहिँ चारवटा देखेको थिएँ मैले, अनि चारवटै होला, त्यहाँनिर चारवटा देखाइरहेको थियो। कस्तो खालको, ओहो बास्ना त खतरा आइरहेको छ अरे। एउटा सेतोवाला रहेछ नि, ठिकै हुन्छ नि होला। ए टी सर्ट एउटा, दुईवटा, यो नि एउटै साइज होला सबै। साइज चाहिँ अब टी सर्ट तर ठिकै हुनेछ हौ, मैले त्यस्तो हचुवाकै भरमा हानेर भए पनि जापानको साइज चाहिँ अब अर्कै हुन्छ नि त, त्यो साइज नाप्ने तरिका, त्यो एक्सएलहरू के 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 ठिकै होला जस्तो छ गाइस। यो फ्रीमा पाएको होइन, एक त लाएर चेक गरिदिउँ न त एउटा चाहिँ। अब यो सेतोवाला चाहिँ अलिक राम्रो लाग्यो मलाई, सेतोवाला चाहिँ लाएर चेक गरिदिउँ है त, कस्तो देखिँदो रहेछ। ओ नो, फ्रीको माल दामी छ, दामी, यो दामी छ है, दामी छ। यो फ्रीको माल है, यो फ्रीको भयो भने पैसा तिरे जस्तो गन्ध आइरहेको छ। यसलाई चट्ट लगाएर हामीले फुकालेर राखिदिनु पर्ने हुन्छ, यहाँनिर राखिदिउँ। यो पनि एउटै साइज होला, ठिक हुन्छ है। चारवटा छ है टी सर्ट चाहिँ, दामी दामी त होइन, खासै गतिलो त होइन, त्यही पनि फ्रीमा पाएको गतिलै भनौँ न होइन। यो बाक्लो बाक्लो खालको, ठिक ठिकै खालको, कोही पातलो खालको रहेछ। एउटा दुईवटा तिनवटा चारवटा टी सर्ट यो हो। यो चाहिँ मैले एउटा किन्दा चारवटा फ्रीमा पाएको हो। तपाईँहरूले चाहिँ सिन एपमा गएर, म डिस्क्रिप्सनतिर लिङ्क पनि राखिदिन्छु, नत्र तपाईँहरूले सिधै प्ले स्टोरमा गएर सिन एप डाउनलोड गरेर, यसको लागि चाहिँ SHEIN scene app download गरेर आफ्नो एउटा मोबाइलबाट एकचोटि मात्रै हुने रहेछ। त्यसपछि फेरि फेरि हामीले अब गर्छु भन्दा नमिल्ने, एउटा जिमेल अकाउन्टबाट त्यसलाई चाहिँ लगइन गरेर, त्यसको लागि चाहिँ एउटा कसै न कसैको कोड चाहिने रहेछ। मैले पनि यो टिकटकतिर हेरेर कसैको कोड त्यो सर्च गरेर, यहाँ नाम नलिउँ त्यो कोडवालाको, तर पनि कसैको कोड गरेर गरेको थिएँ मैले नि, एउटा मेरो आफ्नै कोड जेनेरेट भइसक्यो। त्यसपछि त्यो कोड चाहिँ म तपाईँहरूलाई स्क्रिनमा तर डिस्क्रिप्सनमा कमेन्टतिर राखिदिएको हुन्छु। त्यो कोड चाहिँ तपाईँहरूले माथि त्यो सर्च भन्नेमा हुन्छ, त्यो सर्च भन्नेमा गएर त्यो कोड हानेर त्यो कोड गएर कपी गरेर, त्यसपछि कपी गरेपछि आफै सामानहरू आउँछ। त्यसपछि नेक्स्ट नेक्स्ट गर्दै गएपछि त्यहाँ अन्तिममा तपाईँहरूले सामान रोज्नुपर्छ। सामान रोजिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको लोकेसन हान्ने ठाउँ आउँछ। यदि तपाईँहरू चाहिँ जापानमा हुनुहुन्छ भन्नेको केस हो, यो नेपालमा अन्त थाहा छैन मलाई, जापानमा चाहिँ छ। अनि लोकेसनहरू हान्नुपर्छ आफ्नो सबै कोठाको लोकेसनहरू। लोकेसन हानिसकेपछि तपाईँहरूले त्यो चारवटा सुरुमा चाहिँ अब सस्तो महँगो महँगो चुज गरेर अन्तिमकोलाई चाहिँ पैसा तिर्नुपर्ने भएकाले अन्तिमको चाहिँ एउटा सस्तो खालको चुज गर्नु होला। मैले अन्तिममा यो झोला चाहिँ 1500को देखेर झोला चाहिँ चुज गरेको थिएँ। र त्यो पैसा तिर्न चाहिँ कसरी तिर्ने भन्ने तपाईँहरूलाई लाग्न सक्ला है, अब लिइसक्नु भएकाहरूलाई त अब लाग्न सक्दैन। पैसा चाहिँ अब त्यहाँनिर हुन्छ पेबाट, अर्थात् नजिकको मार्ट, फ्यामिली मार्ट, कम्बिनी, अरू अरू पेपेहरू यस्तै धेरैबाट तिर्न सकिँदो रहेछ। मैले चाहिँ नजिकैको मार्ट फ्यामिली मार्टमा गएर त्यो 60 मिनटभित्र, त्यो लोकेसन हानेको 60 मिनटभित्र चाहिँ तिरिसक्नु पर्ने रहेछ। फ्यामिली मार्टमा गएर 1500 तिरेको थिएँ। त्यसपछि चाहिँ एक हप्ता जति समयमा रुममै तपाईँहरूको त्यो लोकेसन हानेको अनुसार रुममै तपाईँहरूको सामान डेलिभरी हुन्छ। डेलिभरी भएपछि दसैँ मनाउने इन्जोय तरिकाले। यही हो। सबैले भिडियो बनाएको देखेर मैले नि भिडियो बनाउने रहर जागेर बनाएको। जापान सम्बन्धी अन्य इन्फर्मेटिभ भिडियो चाहिँ अब पछि आउने नै छन्। च्यानललाई सब्सक्राइब गरिराख्नु होला। कर पनि होइन, तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एउटा थम दिनुहोला, केही नबुझेको छ भने सब्सक्राइब गर्नुहोला। यो सिनको बारेमा नयाँ जापान अक्टोबर इन्टेक आउनु लाग्नु भएको होला धेरैहरू, अरू अरू इन्टेकहरू केही नबुझेको छ कसरी गर्ने भन्ने तपाईँहरूलाई जिज्ञासा छ भने मलाई पर्सनल्ली तल माथि मैले डिस्क्रिप्सनतिर, माथि युट्युबको माथितिर मेरो फेसबुक इन्स्टाको लिङ्कहरू राखिदिएको छु, त्यसमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई मजाले सिकाइदिनेछु। यति भन्दै आजको भिडियोबाट बाई बाई भन्नुपर्ने हुन्छ। Bye bye guys, sayonara, thanks for watching this video.